नमस्ते, म चाहिँ विनोद थिङ हो। म 2 नम्बर प्रदेशको बारा जिल्लाको सिमरामा बस्दछु हैन। अब यो समयमा चाहिँ म केही आफ्नो देशको विषयमा बोल्न चाहन्छु। अब जसरी आजभोलि भन्नाले विगत लामो समयदेखि चाहिँ अब नेपालको लिपुले धुरा भयो, कालापानी भयो, त्यो चाहिँ अब नेपालको होइन कि भारतको हो भन्ने विषय लिएर यसमा चाहिँ ठुलो चर्चा चलिरहेको छ नि हैन। अब यो सन्दर्भमा हाम्रो त्यस स्थानमा बस्ने नेपाली दाजुभाइहरू आज त्यो स्थानमा गएर आफ्नो झन्डा हैन, आफ्नो चन्द्र र सूर्य भएको रातो झन्डा फहराउँदाखेरि चाहिँ त्यहाँको इन्डियन आर्मीहरूले के गरेको छ भन्दाखेरि ढुङ्गा हानेर चोट दिने हैन, चोटसम्म दिएको त्यस्तो दृश्यहरू चाहिँ हामीले थाहा पाउन सकिन्छ हैन। अब यो कहाँको शासन हो, कहाँको नियम हो हैन, जहाँ कि अब आफ्नै देशमा बस्ने अब नागरिकले के आफ्नै देशको झन्डा फरफराउन नपाउने हो हैन? अब आफ्नो देशमा बसिसकेपछि केवल हैन, अब आफ्नो देशमा बसिसकेपछि अब आफ्नै देशको झन्डा फहराउन नपाउनु भनेको चाहिँ यो चाहिँ एउटा स्वाभिमान हैन, अस्वाभिमान हुन पुग्छ। त्यसैले अब सबैले भन्नुपर्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब जस्तै नेपालमा भएको अब हुनु त अब हाम्रो देश राजनीतिक दलमा डुबिएको छ हैन, तर राजनीतिक दलमा डुबिए तापनि तर हामी सबैजना चाहिँ एकरूपता भएर हैन, अब हैन मेरो तर्फबाट भन्नुपर्दा चाहिँ हैन, अब आफ्नो देशको लागि म मर्न पनि तयार छु कि हैन। जस्तै आफू पनि मर्छु र चार पाँचजनालाई काटेर मार्छु कि म हैन। अब किनभने अब आफ्नो देश हो, माया लाग्छ हैन, आफ्नो देश हो, माया लाग्छ, तर हजुरहरूलाई पनि माया त लाग्छ होला हैन, कन्फर्म अभियसली हजुरहरूलाई पनि आफ्नो देश नेपाल चाहिँ माया लाग्छ नै। अब किनभने अब यो नेपाल चाहिँ त्यत्तिकै बनेको होइन कि, किन भन्दाखेरि विगत लामो समयमा चाहिँ अब बलभद्र कुँवर भयो, अमरसिंह थापा भयो, पृथ्वीनारायण शाह भयो, जङ्गबहादुर राणा भयो, भीम शमशेर भयो, यस्तो महान हाम्रो हैन विश्व योद्धाहरूले चाहिँ हाम्रो देशलाई के गरेको छ भन्दाखेरि एउटा कसैको अधीनमा पनि रहेर हैन कार्य गर्ने त्यो क्षण नबनाएर चाहिँ उहाँहरूले हामीलाई एक आज हामीहरू स्वतन्त्र भएको देश भनेर चिनिने हाम्रो नेपालमा हामीहरू परिचित भएको छ नि त हो। त्यसैले अब हामीहरू नेपाली किन भन्छौँ भन्दाखेरि हामी नेपालमा बसेका छौँ हैन। अब यदि अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा यदि नेपाल नै रहेन भने के हामी नेपाली भनेर चिनिन सकिन्छ होला त? सकिँदैन नि। त्यसैले भनिन्छ नि, नेपालै नरहे नेपाली कसरी रहन्छ होला त हैन। अब हाम्रो 9 कक्षाको पुस्तकमा नेपाली पुस्तकको कविता त्यहाँ पनि लेखिएको छ नि हैन, नेपाली हामी रहौँला कहाँ जहाँ नेपालै नरहे भनेको छ नि। अब यो सन्दर्भमा पनि भन्नुपर्दा चाहिँ यसले चाहिँ ठुलो देशभक्ति बोकेको छ कि। त्यसैले अब हैन हामीहरूले चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ अब आफ्नै देशमा बसेर पनि हैन अब स्वतन्त्र रूपले बस्न नपाइने हैन, भारतको अब खालि त्यो हेपाहा स्वाभिमान हैन, हेपाहा त्यस्तो व्यवहार गरिरहेको त्यो दृश्य छ। अनि तपाईँको अब भन्नुपर्दा चाहिँ जुन नेपालले अहिले जुन नयाँ नक्सा पारित गरिएको छ, अब त्यो नयाँ नक्सा पारित गर्दा चाहिँ अब भारतले के भनेको छ भने, म भन्छु भारतको 50 लाख जति पनि मिडियाहरू छ त्यो सबै के हो भन्दाखेरि गधाहरू हो, गधा अनि रोडमा हल्लिएर हिँड्ने त्यो कुत्ता हो। किन भन्दाखेरि चाहिँ बरु कुत्ता पनि भन्न सुहाउँदैन, किन भन्दाखेरि आजभोलि हेर्ने हो भने कुकुरको पनि के छ भन्दाखेरि मान छ, सम्मान छ। किनभने मानिसहरूले कुकुरलाई अहिले घरमा ल्याएर पाल्ने हैन त्यस्तो गरिरहेको छ नि त। तर त्यो कुकुर भन्न पनि सुहाउँदैन। किन भन्दाखेरि चाहिँ अब वास्तवमा मैले यो भन्न नपर्ने त कुरा हो, कुनै पनि देशलाई त्यसरी सिधै औलो ठहराउन चाहिँ नहुने हो हैन। तर पनि हाम्रो स्वाभिमानले, हाम्रो मानवताले, हाम्रो अधिकारले र तिनीहरूको हेपाहा बुद्धिले गर्दा चाहिँ हामीहरूले तिनीहरूलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एउटा गल्लीमा हिँड्ने कुकुरभन्दा पनि गिरेको त्यस्तो देश नै हो भन्न हामीहरूले सकिन्छ। किन भन्दाखेरि अब जब अब नेपालले नयाँ नक्सा पारित गर्यो। अब नयाँ नक्सा पारित गर्दाखेरि अब इन्डियाले के भनेको छ भन्दाखेरि अब नेपाल र भारतको बिचमा दीवारको रूपमा चाइनाले काम गरेको छ भनेको छ। वास्तवमा भन्न खोजेको चाहिँ के हो त? के चाइनाले नेपालको सपोर्ट गरेको छ भन्दैमा के अरे चाइनाले नेपालको सपोर्ट गरेको र भारतको सपोर्ट चाहिँ नगरेको भन्न सकिन्छ होला त? होइन नि त्यस्तो। वास्तवमा जो सत्य छ त्यसको पछि त लाग्नु पऱ्यो नि। अब जस्तै त्यहाँ भनेको छ नि, अब के अरे भारतले भन्ने गर्छ नि त, त्यो के भन्छ अरे हजुर, त्यो उतापट्टि भन्नु के अरे, हम ज्यान देंगे कश्मीर मांगे तो चीर देंगे भन्नु।
दुध मागेको त खिर देंगे, इन्डिया मागेको त।
हम दूध मांगे के अरे तुम लोग दूध मांगते हैं तो हम खीर देंगे और कश्मीर मांगते हो तो हम तुमको चीर देंगे भनेछ। अनि के नेपाल चाहिँ के गर्ने, सिधै खाइदिने? त्यसो चाहिँ हुन्छ। अब उसले के भन्छ, अब कश्मीर माग्ने त चिर देंगे अरे, अब नेपाल चाहिँ के सिँगै लिने तिनीहरूले? त्यस्तो हुन्छ साथी होइन।
कति हुन्छ।
अब होइन, अब वास्तवमा देशभक्तको कुरा गर्दा चाहिँ भनिन्छ नि होइन, म मेरो सेनालाई होइन विश्वको जुनसुकै कुनामा पनि लड्न पठाउन तयार छु, तर गोर्खाली सेना भन्ने बित्तिकै चाहिँ मेरो मुटु कामेर आउँछ भन्ने जर्मन सम्राट विलियम द्वितीयको भनाइ हो नि त यो। यो उसले के त्यसै भनेको होला त? अब हिटलरले हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हासिल नगरेको कारण के हो? वीर गोर्खाली होइन? यदि वास्तवमा हामीले भन्नुपर्दा चाहिँ नेपाल सरकारले भारतमा भएको सम्पूर्ण वीर गोर्खालीहरूलाई चाहिँ आफ्नो देशमा रिटर्न गर्नुपर्छ। अब अस्ति पाकिस्तानले पनि के भनेको छ भन्दाखेरि अब यदि नेपालमा के अरे नेपालबाट गएको होइन, नेपालबाट भारतमा गएको गोर्खालीहरू यदि नेपाल सरकारले आफ्नो देशमा मगायो भने चाहिँ पाकिस्तानले चाहिँ 10 मिनटमै भारतलाई के गरिदिन्छु भन्दा नष्ट गरिदिन्छु भनेको छ नि त। यदि अब हाम्रो हुन त अब सरकार पनि गल्ती नै छ होइन। अब किन भन्दाखेरि अब यदि नेपाली जनताले आफ्नो ठाउँमा आवाज उठाएन भने नेपाल सरकारले चाहिँ अब आफ्नो देश जन्मभूमि आफ्नो मातृभूमि नै बेचेर खाइदिन्छ क्या। अब त्यसैले चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीहरू आफैमा सतर्क र सजग हुनुपर्छ। र जस्तै अब हाम्रो रवि लामिछाने दाई भयो होइन, अनि हाम्रो ज्ञानेन्द्र साई भयो होइन, अनि फणीन्द्रनाथ हाम्रो जुन के अरे हाम्रो नेपाल एकीकरण गर्ने उहाँ त्यसमा लाग्नु भएको छ नि हो। त्यसैले उहाँहरू सबै के हुनु पर्यो भन्दा एकजुट हुनु पर्यो कि। किन भन्दाखेरि पहिला आफ्नो दुनो सजाउने हो नि त, अरूको दुनो होइन नि। त्यसैले पहिला आफ्नो देश बनाउने हो होइन। जबसम्म आफ्नो देश छ तबसम्म त हामी नेपाली हौँ भनेर चिनिन्छ नि त। ताकि अब भोलि अब हिजो हामीहरूले आफ्नो वीरतापूर्वक लडेको हुनाले हाम्रो देश हामीले स्वतन्त्र रूपले अहिले बाँच्न सकेका छौँ नि त होइन, हामीले चिन्न सकेका छौँ। अब यदि अब हाम्रो वीर गोर्खालीहरूले यदि आफ्नो ज्यानको परवाह नगरिकन यदि उहाँहरूप्रति होइन आफ्नो दुश्मनको घाँटी नछिनाएको भए के अहिले हामीहरू वीर गोर्खाली भनेर चिन्न सकिन्थ्यो होला त? सकिन्थेन नि। हो, त्यसैले अब त्यो गोर्खालीपन चाहिँ आज पनि देखाउनु पर्छ भन्ने कुरा हामीहरू सबैजनाले सोच्नुपर्छ होइन। अब हामीहरू नेपालीहरू चाहिँ सबैजना एकजुट हुनुपर्छ होइन। त्यसैले अब होइन आफ्नो देशको लागि चाहिँ आफ्नो ज्यान पनि परवाह नगर्ने सबै नेपाली दाजुभाइहरू हुनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ अब जुन अब हेर्नुहोस् न, अर्को कुरा के भइरहेको छ भने अब नेपालमा बस्ने जनताहरूले नेपालमा किन आन्दोलन गर्छ? केही कुरा नमिलेर हुनसक्छ होइन। आफ्नो देशप्रतिको भावनालाई होइन, देशप्रतिको माया राखेर नेपाली जनताले आन्दोलन गरेको हो नि त। यदि आफ्नो देशको माया छैन भने के आन्दोलन गर्छ होला तिनीहरूले? गर्दैन नि। आफ्नो देशको अब हेर्नुहोस्, भारतले त्यत्रो जग्गा जमिनहरू मिचिरहेको छ, अब त्यहाँ बस्ने नेपालीहरूले के गरिरहेको छ? त्यहाँ बस्ने अथवा नेपालभरि रहेका नेपालीहरूले के गर्नु भइरहेको छ भन्दाखेरि आन्दोलन गरिरहेको छ। त्यो आन्दोलन किन गरेको भन्दाखेरि त्यो कुरा होइन जुन नेपाली जनताले उठाएको त्यो कुरा चाहिँ कहाँ सरकारसम्म पुगोस् भन्ने उद्देश्यले त नेपाल सरकारले के गरेको के अरे नेपाली जनताहरूले आन्दोलन गरेको हो नि त होइन। अनि अब आफ्नो जन्मभूमि नेपाललाई सुरक्षित गर्नको निम्ति गरेको आन्दोलनलाई उल्टै अब सरकारले लट्ठी चार्ज गर्ने होइन कि त्यस्तो सरकार के अरे त्यस्तो अब प्रहरीहरूलाई त्यस्तो होइन भनिन्छ नि, अब त्यस्तो आदेश दिन मिल्छ होला त? त्यो कुनै पनि हालतमा मिल्दैन नि। आफ्नो देशको लागि आफ्नो होइन, आफ्नो देशको लागि अब जनता, आफ्नो देशको लागि जनताले रगत बगाइरहेको छ भने अब उल्टै त्यो रगत बगाउन नदिने होइन, त्यो त अब वास्तवमा त दिनु परिहाल्यो नि त होइन। अब त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ अब जति पनि अहिले राजनीतिक दलहरू छ होइन, जस्तै अब हाम्रै 601 होइन, 601 अब त्यस्तो I mean अब 601 हो कि 606 हो होइन, मलाई करेक्टली थाहा चाहिँ भएन होइन। अब त्यति दलहरू भए तापनि सबैजनामा एकता हुनु पर्यो होइन। अब जबसम्म आफ्नो देशमा रहेको जनताहरू नै र राजनीतिक पार्टीहरू नै एकता छैन भने के देश बनाउन सकिन्छ होला त? सकिँदैन। जति राजनीति गर्नुहोस् तर अहिले नगर्नुहोस्। किन भन्दाखेरि जबसम्म जसले सबै राजनीतिक दलहरू मिलेर पहिला एकरूपता हुनुहोस्, अनि एकरूपता भएर आफ्नो देशलाई एउटा सिङ्गो शान्त विशाल भनेर चिनिने हाम्रो देश नेपाल बनाउनुहोस्, अनि तब मात्र राजनीतिक दल लाग्ने हो कि के गर्ने होस् त्यो पछिको कुरा हो। तर यो अवस्थामा भने चाहिँ यो अवस्थामा चाहिँ कुनै पनि त्यो बाहिरी कार्यहरूमा नअल्झिकन अब के गर्नुपर्छ भन्दाखेरि लाग्नुपर्छ नि। अब जस्तै अघि भर्खर मैले एउटा न्युज हेरेको थिएँ होइन, अब सभासद त्यहाँनिर चाहिँ एउटा मिटिङ बसिएको रहेछ। अब त्यो मिटिङमा हेर्ने हो भने अब माननीय ज्यूले चाहिँ अब आफ्नो देशको विरुद्धमा अब आफ्नो देशले नयाँ नक्सा पारित गरेको छ, त्यो नयाँ नक्सामा चाहिँ भारतले के गरेको छ भन्दाखेरि अस्वीकृत गरेको छ, यानि कि अस्वीकार गरेको छ। अब अस्वीकार गरिएको छ र उनीहरूले नेपालको नयाँ नक्सामा विरोध गरिरहेको छ। अब यो सन्दर्भमा अब बैठक बस्नुपर्छ भन्दाखेरि भोलि बस्ने, अब पर्सि बस्ने, निकोर्सी बस्ने, अब कानकोर्सी बस्ने, त्यो भनेर हुन्छ त? अब यो मामला भनेको चाहिँ सानोतिनो मामला होइन कि यो चाहिँ अब होइन, यो चाहिँ एउटा देशको मामला हो नि त। त्यसकै देशको मामलामा चाहिँ हामीले होइन खेलवाड गर्नु हुँदैन। देशको मामला छ, यदि देश नै भएन भने हामी नेपाली भनेर चिनिन्छौँ त? चिनिँदैनौँ नि। नेपाल भएमा हामीहरू नेपाली भएर चिनिने हो। त्यसैले अब होइन, अब त्यसैले त्यहाँ चाहिँ अब बैठक के भनेको थिएँ, भोलि बसौँला, म भन्छु उहाँलाई कुरा राख्छु, मन्त्रीज्यूलाई म कुरा राख्छु भन्ने त्यस्तो होइन नि। अब बस्ने भनेपछि बस्ने बस्ने, किन भन्दाखेरि चाहिँ अब होइन, अब किन भन्दाखेरि यो चाहिँ सानोतिनो केस होइन नि त। अब ठुलो पुरै नेपाल अधिराज्यको पुरै यो ठुलो एउटा केस हो नि त। त्यसैले साँच्चै यहाँहरूले पनि होइन अब सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। एन्ड then अब हजुरहरूकोबाट होइन उठेको तर्कहरू भयो। अब वास्तवमा भन्नुपर्दा अब मैले होइन यो भिडियो बनाएको चाहिँ अब मलाई यो कुराहरू वास्तवमा होइन मेन गरी भन्दा मलाई पच्दैन। अब जस्तै हेर्नु, अब अस्ति भर्खर पाकिस्तान र भारत बिच के भयो भन्दाखेरि अब त्यत्रो लडाइँ भयो नि, अब त्यो लडाइँमा होइन भयो नि हजुर, होइन भयो होइन त।
भएन भएन। तर 15 मिनट भइसक्यो।
अब तपाईँ पर्खनुहोस्, मलाई देशको बारेमा बोल्नु छ, त्यसरी बिचमा नबोलिदिनुहोस् क्या।
कति बोल्नुहुन्छ ए, कति बोल्नुहुन्छ?
बोलेरै आज तपाईँले मैले होइन गर्दा गर्दै यो सामु होइन यो पुरै आफ्नो देशभरिको आफ्नो देशको लागि बोल्न पाउँदैन, मलाई अधिकार छैन, म नेपाली हो, म नेपाली नागरिक हो, त्यसैले बोल्ने मलाई अधिकार छ कि मान्छे हो।
बोल्ने समय होइन कि गर्ने समय हो मान्छे।
बोलेर त गर्ने हो नि हजुर, तर वास्तवमा भन्नु चाहिँ गरेर चाहिँ बोल्ने हो होइन। अब मैले वास्तवमा यो भिडियो बनाएको चाहिँ अब जुन भारत छ होइन, त्यो भारतमा चाहिँ धेरै मिडियाहरू छ कि लगभग 50,000 50 लाखभन्दा बढी मिडियाहरू छ। त्यो मिडियाहरूले कुरालाई चाहिँ एउटा सोझो कुरालाई यो सोझो छ भने उनीहरूले के गर्छ, बाङ्गो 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 गरेर पुरै बाङ्गो। जस्तै नेपालीमा उखानै छ नि होइन, पाद्यो भने चाहिँ हग्यो भन्ने त्यस्तो उखान छ नि त। हो त्यो उखान अहिले तिनीहरूले लागू गरिरहेको छ। अब सानो एउटा कुरालाई सानो एउटा कुरा केही भए तापनि अब तिनीहरूले ठुलो कुरा आज अब रवि दाई हेर्ने हो भने 5-6 जनाको भारतीय त्यस्तो उच्च ओहदामा रहेको मानिसहरूसँग होइन लाइभ अब भिडियो के अरे लाइभ अब बोल्नुभयो। अब त्यो बोल्नु हुँदा चाहिँ साँच्चै रवि दाई तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। अब यसरी नै नेपाल आफ्नो नेपाल मातृभूमिलाई चाहिँ बचाउनुहोस्, बचाउनुहोस्, हामीहरू साथमा छौँ। चाहे आफ्नो देशको लागि मर्न र मार्नको लागि पनि हामीहरू तयार छौँ होइन, हामीहरू सधैँ तपाईँको साथमा हुनेछौँ।
र हाम्रो ज्ञानेन्द्र साई पनि हुनुहुन्छ। तपाईँ पनि साँच्चै अब, होइन, तपाईँ पनि एक साँचो नेपाली होइन, एक साँचो मातृ आमाले जन्माउनु भएको तपाईँ पनि एक नागरिक हुनुहुन्छ। त्यसैले सबै नेपालीहरू मिलेर चाहिँ हामीहरू देशलाई बनाउनतिर लाग्नुपर्छ, देशलाई बिगार्नेतिर होइन। त्यसैले सबै दाजुभाइहरूले सक्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला होइन, नत्र अब एज your विस, हजुरहरूको इच्छा, हजुरहरूलाई कस्तो लाग्छ। मैले वास्तवमा भन्नु खोजेको चाहिँ अब इन्डियाको विषयमा हो होइन। मेरो विषयमा त इन्डिया भनेको एकदम कुकुरभन्दा पनि गिरेको हो, कुकुरभन्दा बरु कुकुरलाई होइन, अब कुकुरलाई बरु अहिले कुकुरको भाउ छ बजारमा, तर त्यो इन्डियनहरूको भर छैन कि, भाउ पनि छैन भर पनि छैन। त्यो इन्डियनहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम गाली छ है। अब पेट होइन, पेटभरि के, पेटभरि नै मेरोसँग गाली छ भारतलाई दिने त्यस्तो गाली होइन। तर अब के छ भन्नुपर्दा चाहिँ अब त्यस्तो गाली चाहिँ अब यसरी भन्नु मिल्दैन होइन। बट अब जुन अब उनीहरूले पोस्ट गरेको हुन्छ नि होइन, त्यो पोस्टमा चाहिँ मस्त म चाहिँ गाली हालिदिन्छु। तपाईँहरूले पनि यदि तपाईँहरूलाई पनि त्यस्तो पोस्ट आएको छ भने हजुरहरूले पनि गाली ठोक्दै हुन्छ। हुन्छ, धन्यवाद, नमस्कार।